नमस्कार, आजको क्लासमा हामीले कक्षा 10 अनिवार्य विषय सामाजिक अध्ययन अन्तर्गत रहेर एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यतामा रहेको पाठ 3 नेपाली लोकबाजा अन्तर्गत रहेर क्रियाकलाप र अभ्यासमा छलफल गर्नेछौँ। So let's start. क्रियाकलापको 1 नम्बरमा भनेको छ हामीलाई पाठमा उल्लेख गरिएका लोकबाजाका विशेषता तालिका वा चार्टमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब मैले यहाँ पाठका आधारमा चाहिँ कि लोकबाजा र तिनका विशेषताहरू लेखेको छु, तपाईँले भने चार्ट पेपरमा प्रस्तुत गर्नुहोला है। सबैभन्दा पहिला रहेको छ मादल। यो काठको ढुङ्ग्रोलाई दुवैतिर छालाले मोरेर है, छालाले मोरेर बनाइन्छ र हातले ठटाएर बजाइन्छ। त्यसपछि दोस्रो रहेको छ सारङ्गी। यो गन्धर्व जातिको मौलिक बाजा हो जसलाई रेटेर बजाइन्छ र यो सुन्दाखेरि चाहिँ साह्रै मिठो सुनिन्छ। त्यसपछि बाँसुरी, यो बाँसबाट बनेको हुन्छ र प्वालमा ढुङ्ग्रो मिलाएर फुकेर बजाइन्छ। अनि त्यसपछि अर्को रहेको छ मर्चुङ्गा। यो फलामबाट बनेको हुन्छ र ओठले च्यापी फुकेर औँलाले रेटेर बजाइन्छ। अर्को रहेको छ बिना। यो चाहिँ बाँसलाई खुर्पेर बनाइन्छ र विशेष गरी यो किराँत समुदायमा प्रचलित छ। प्रश्न नम्बर 2, तपाईँको क्षेत्रमा कुन कुन लोकबाजा अर्थात् लोकबाजा प्रचलित छन्, ती बाजाहरू के कस्ता अवसरहरूमा बजाइन्छन्, साथीहरूबीच छलफल गरी लेख्नुहोस् भनेको छ। अब यो चाहिँ आफ्नो क्षेत्रमा अर्थात् तपाईँको क्षेत्रमा चाहिँ कुन कुन लोकबाजाहरू चाहिँ प्रचलित छन्, ती लोकबाजाहरू के कस्ता अवसरमा बजाइन्छन्, साथीसँग छलफल गरेर प्रस्तुत गर्नुहोस् भनेको छ। हाम्रो क्षेत्रमा विशेष गरी मादल, बाँसुरी अनि त्यसपछि खैजडी र पञ्चेबाजा प्रचलित छन्। मादल र बाँसुरी जुनसुकै चाडपर्व, मेलापात र रमाइलोमा बजाइन्छ। खैजडी भजन वा खैजनी भजन र चुट्का गाउँदा चाहिँ प्रयोग गरिन्छ भने पञ्चेबाजा चाहिँ विशेष गरी विवाह, व्रतबन्ध र अन्य सांस्कृतिक जात्राहरूमा सामूहिक रूपमा बजाइन्छ। यसरी मैले लेखेको छु। अब तपाईँले भने आफ्नो क्षेत्रमा है, मैले यहाँ सबैको साझा हुने गरी लेखेको छु, तपाईँले भने आफ्नो क्षेत्रमा कुन कुन लोकबाजा चाहिँ विशेष गरी प्रचलित छन् भन्ने कुरा चाहिँ लेख्नुहोला र कुन अवसरमा बजाइन्छ भन्ने कुरा लेख्नुहोला है। आफ्नो क्षेत्रमा लेख्ने हो। यस प्रकारले हामीले यसलाई लेख्न सक्छौँ। अब प्रश्न नम्बर 2 पछि अगाडि बढौँ है। प्रश्न नम्बर 3, यसमा चाहिँ हामीलाई कतिपय नेपाली लोकबाजाहरू लोप हुने अवस्थामा पुगेका छन्, यसो हुनुका कारणहरू के के हुन्, लोपनुमक लोकबाजाको संरक्षण गर्न समुदाय र स्थानीय तहले के के गर्नुपर्ला, छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस् भनेको छ। बुझ्नुभयो पक्कै पनि प्रश्न। कतिपय नेपाली लोकबाजाहरू चाहिँ लोप हुने अवस्थामा पुगिरहेका छन्, पक्कै पनि बुझ्नुभएको छ। यसो हुनुका कारणहरू के के हुन् र यिनीहरूलाई चाहिँ लोपनुमक लोकबाजाको संरक्षण गर्न समुदाय र स्थानीय तहले के के गर्नुपर्ला भनेको छ है। लोप हुन लागेका बाजाहरू छन् नि अर्थात् लोकबाजाहरू छन्, यिनीहरूको संरक्षणका लागि चाहिँ है, संरक्षणका लागि चाहिँ समुदाय तथा स्थानीय तहले के के गर्नुपर्ला, छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तर यस प्रकार रहेको छ। लोकबाजा लोप हुनुका प्रमुख कारणहरू पश्चात सङ्गीतको बढ्दो प्रभाव हो। अब एउटा पूर्वीय चिन्तन हुन्छ अनि पाश्चात्य चिन्तन हुन्छ। यो विशेष गरी यसले चाहिँ मोडर्न है, अहिले जस्तो चलिरहेको छ नि अहिले विभिन्न है, यो अहिले प्रविधिको विकाससँगै जस्ता खालका है व्यवहारहरू आइरहेका छन्, त्यो चाहिँ पाश्चात्य भनेर बुझे हुन्छ। यो चाहिँ तपाईँले क्लास 12 मा पढ्नुहुनेछ, अहिले छोडिदिनुहोस् यसलाई है। बढ्दो प्रभाव यो भनेको अहिलेका व्यवहारहरू, अहिले मोडर्न जमानाका है, पूर्वीय भनेपछि परापूर्वकालदेखि चलिआएका, पाश्चात्य भनेपछि अहिले मोडर्न विभिन्न चिजहरू बुझ्नुभयो पक्कै पनि है। अहिले जे जे जस्तो भइरहेको छ नि त्यस्ता खालका चिजहरू है, व्यवहारहरू ती। अनि त्यसपछि बढ्दो प्रभाव, नयाँ पुस्तामा सिक्ने चासोको कमी र आधुनिक विद्युतीय उपकरणप्रतिको आकर्षण हुन्। संरक्षणका लागि समुदायले लोकबाजा बजाउने तालिम सञ्चालन गर्ने र नयाँ पुस्तामा यिनीहरूको महत्त्व सिकाउनुपर्छ। स्थानीय तहले विद्यालयमा लोकबाजा प्रदर्शनी गर्ने, प्रतियोगिताहरू आयोजना गर्ने र स्थानीय कलाकारहरूलाई प्रोत्साहन तथा सहयोग गर्ने नीति ल्याउनुपर्छ। यस प्रकार हामीहरूले लोकबाजाहरूको बारेमा लेख्न सक्छौँ, अर्थात् लोप हुन लागेका लोकबाजाहरूलाई संरक्षण गर्ने उपाय समेत समुदाय र स्थानीय तहले गर्न सक्ने कुराहरू समेत लेखेका छौँ। पक्कै पनि बुझ्नुभयो। छलफल गरेर चाहिँ निष्कर्ष निकाल्ने हो। तपाईँहरूले छलफल गरेर निष्कर्ष यसरी लेख्न सक्नुहुन्छ, झन् थप्न सक्नुहुन्छ, धेरै भन्छन् है। अब अगाडि प्रश्न नम्बर 4, नेपाली लोकबाजाहरूको चित्र सङ्कलन गरी एल्बम तयार पार्नुहोस् भनेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ मैले सिधा भनिदिन्छु, किताबमा पनि छ नेपाली लोकबाजाहरू है।
तिनीहरूको चित्र ल्याए पनि हुन्छ, नभएपछि आफूले बनाउने है, नयाँ छन् भनेपछि समुदायमा तिनीहरू पनि बनाउने र एल्बम तयार पार्ने। बुझ्नुभयो पक्कै पनि। यो स्वयंले चित्र सङ्कलन गरेर गर्नुपर्ने प्रयोगात्मक कार्य हो। यसका लागि पाठ्यपुस्तकमा देखाएका सारङ्गी हैन, नरसिंगा, सिंगा, त्यसपछि काहाल बाजा, दमाहा, त्यसपछि बिनायो र मादल जस्ता बाजाहरूको चित्र प्रयोग गर्न सकिनेछ। बुझ्नुभयो पक्कै पनि है, एल्बम तयार पार्नु होला, यसरी गर्न सक्छौँ हामीले। अब अभ्यासको 1 नम्बर, लोकबाजाको परिचय दिनुहोस् भनेको छ। हाम्रा समाजमा परापूर्वकालदेखि प्रयोग गर्दै अर्थात् प्रयोग हुँदै आएका र स्थानीय स्तरमा उपलब्ध सामग्री काठ, बाँस, छाला, फलामबाट बनाइएका मौलिक बाजालाई लोकबाजा भनिन्छ। यी बाजाहरूले हाम्रो जनजीवन, संस्कृति र परम्परालाई सङ्गीतका माध्यमबाट प्रतिबिम्बित गर्दछन्। यसरी हामीले यो लेख्न सक्छौँ। अब लोकबाजाको परिचयपछि 2 नम्बर, नेपाली पञ्चेबाजा समूहमा पर्ने बाजाहरूको नाम र तिनीहरूको विशेषता लेख्नुहोस् भनेको छ। अब नेपाली पञ्चेबाजा है समूहमा चाहिँ सहनाई, त्यसपछि दमाहा, अनि त्यसपछि ट्याम्को, झ्याली र नरसिंहा पर्दछन्। अब यिनीहरूको विशेषता समेत लेख्नुपर्नेछ। सनाइले मुख्य भाका निकाल्ने काम गर्छ भने अर्को यो दमाहा र ट्याम्कोले चाहिँ ताल प्रदान गर्दछ भने नरसिंहा फुकेर बजाइने बाजा हो, जसले समूहमा जोस र रौनक थप्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ झ्यालीले चाहिँ ताललाई थप मधुर बनाउन सहयोग गर्छ है। र यी बाजाहरू विशेष गरी विवाह र शुभ कार्यमा सामूहिक रूपमा बजाइन्छन्। यसरी हामीले लेख्न सक्छौँ। ठिक छ, पक्कै पनि यसरी विशेषताहरू हुन् भनेर बुझ्दा भयो। प्रश्न नम्बर 2 पछि अगाडि बढौँ। प्रश्न नम्बर 3, नेपाली लोकबाजाको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। नेपाली लोकबाजाको महत्त्व निम्नानुसार रहेको छ है। नम्बर 1, यसले हाम्रो मौलिक पहिचान र सांस्कृतिक गौरवलाई जीवित राख्छ। नम्बर 2, लोकबाजाले सङ्गीत, नृत्य र गीतलाई थप मधुर र जीवन्त बनाउँछ। नम्बर 3, यसले समुदायमा मनोरञ्जन र प्रदान गर्नुका साथै सामाजिक सद्भाव र एकताको भावना बढाउँछ। अनि पुर्खाको कला र सिपलाई संरक्षण गरी नयाँ पुस्तामा हस्तान्तरण गर्न मद्दत गर्दछ। ठिक छ नि, पक्कै पनि। प्रश्न नम्बर 4, नेपाली लोकबाजा नेपालीहरूको पहिचान हो, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। नेपाली लोकबाजा चाहिँ नेपालीहरूको पहिचान हो, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। उत्तर, नेपालमा रहेका विभिन्न जात जाति र समुदायका आफ्नै विशिष्ट बाजाहरू छन्, जसले हाम्रो बहुसांस्कृतिक स्वरूपलाई विश्वमा चिनाउँछ। उदाहरणका लागि गन्धर्व जातिले सारङ्गी, तामाङ समुदायले डम्फु र किराँत जातिले बिनायोले ती समुदायको मात्र नभई समग्र नेपालको विशिष्ट पहिचान झल्काउँछन्। यी बाजाहरू नेपाली माटो र परम्परासँग अभिन्न रूपमा गाँसिएका हुनाले यिनलाई नेपालीहरूको साझा पहिचान मानिन्छ। यसरी हामीले लेख्न सक्छौँ। ठिक छ, बुझ्नुभयो पक्कै पनि। यसरी लेख्ने हो र यसरी नै लेख्ने अनि अलिकति बढाउन सक्नुहुन्छ, थप्न सक्नुहुन्छ, आफ्नो तरिकाले लेख्ने, यहाँ सानो हिन्ट भनेर बुझ्ने है। ठिक छ। अब प्रश्न नम्बर 5, यहाँ चाहिँ तपाईँलाई मनपर्ने लोकबाजाको चित्र बनाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। मलाई मनपर्ने लोकबाजाको चित्र भनेर मैले यहाँ मादल बनाइदिएको छु। तपाईँले पनि आफूलाई मनपर्ने लोकबाजाको चित्र बनाउन सक्नुहुन्छ, जे मनपर्छ त्यो यहाँ चित्र बनाउने हो। ठिक छ, बुझ्नुभयो पक्कै पनि। यसरी हामीले यी उत्तरहरू लेखेका छौँ। यस प्रकार हामीहरूले के गर्यौँ त आज पाठ 3 नेपाली लोकबाजा अन्तर्गत रहेर क्रियाकलाप र अभ्यासमा छलफल गरेका छौँ। मलाई विश्वास छ तपाईँले सम्पूर्ण कुराहरू बुझ्नुभयो होला। कुनै ठाउँमा प्रश्नहरू छन् भनेपछि कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।